भइदिने, चित्त बुझेको मान्छेलाई मात्रै राख्ने, चित्त नबुझेको मान्छेलाई नबोलाउने भन्ने हुन्छ? बायस गर्नु मिल्छ? माननीयजी, फेरि पनि मैले भनिराखेको छु है, मैले बोलिराखेको छु भनेर। तपाईँ बोल्दाखेरि तपाईँ सभापति हो यहाँको, तपाईँले रुल गर्ने हो, तपाईँले रुल गर्ने हो,
तपाईँ चुप लागेर बस्नु के हो यो? बात नगर्नु, उहाँलाई भन्न दिनु न।
तपाईँले रुल गर्ने हो।
यो समग्र हामी सबै समितिको सदस्यहरूको पनि कुरा छ है। तपाईँ चुप लागेर बस्नुहोस्, उहाँले बोलेको कुरा हो।
होइन, मैले केही जवाबै दिएको छैन, मैले खालि पेन्सिल नदेखाउनु भनेको।
त्यो बाहेक र मैले गरेन नि त, राखिनँ नि त, तपाईँ चुप लागेर बस्नु न। तपाईँले रुल गर्ने हो।
विषयवस्तुमा आउनु, विषयवस्तुमा आउनु।
विषयवस्तु नै हो, यो विषयवस्तुमै आउँछ।
विषयवस्तु साथी अलिक चुप लागेर बस्नु।
कुरा गर्नुहुन्छ यहाँनिर।
तपाईँ डिस्टर्ब नगर्नु न मान्यज्यू, तपाईँ चुप लागेर बस्नुहोस्, यो कुरा बोल्न दिनुहोस् उहाँलाई।
तपाईँ पनि नबोल्नु त, कोही पनि नबोल्नु, बोल्नेलाई बोल्न दिनु न।
हाम्रो पनि मनमा कुरा छन् कि यहाँ भन्नुपर्ने समस्या भने भनौँला, भोलि छलफल गर्छौँ हामी पनि यो विषयमा।
इनिसिएट लिनुपर्ने हो यहाँनिर। यसरी नियमावली भन्नुहुन्छ, जहाँ पनि इनिसिएट लिन नसक्ने भन्ने हुन्छ। सभापति भइसकेपछि तपाईँले रुल गर्न सिक्नुपर्छ, रुल गर्न जान्नु पर्यो, रुल गर्नु पर्यो, सबैजनालाई बोलाउनु पर्यो।
तपाईँबाटै सिकाउला अब।
तपाईँबाट मबाट सिक्ने र।